नेपाल प्रिमियर लिग एनपीएलको लिग चरण अन्तिम खेलतर्फ पुग्दा पनि प्लेअफ पुग्ने चार खेलाडीहरूको टुङ्गो लाग्न बाँकी छ। यसले प्रतियोगिताको रोमाञ्चकता थपिएको छ। हालसम्म सुदूरपश्चिम रोयल, जनकपुर बोल्ट्स र चितवन राइनोजले प्लेअफमा स्थान पक्का गरेका छन्। चौथो स्थानका लागि भने कर्णाली याक्स र काठमाडौँ गोर्खाजबीच होड चलिरहेको छ। सोमबार सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सबीचको खेलपछि मात्र चौथो स्थानको निर्णय हुनेछ। दुवै टिमसँग अहिले 8 अङ्क रहेको छ, तर नेट रनमा कर्णाली अगाडि छ। कर्णालीले सोमबार सुदूरपश्चिमसँग ठूलो अन्तरले हार टारेमा प्लेअफमा स्थान पक्का गर्न सक्नेछ। अन्यथा काठमाडौँ गोर्खाजले नेट रनका आधारमा कर्णालीलाई उछिनेर चौथो स्थान हासिल गर्ने सम्भावना छ। शीर्ष स्थानमा सुदूरपश्चिम रोयल्स 10 अङ्कका साथ उभिएको छ। जनकपुर बोल्ट्स समान अङ्क भए पनि नेट रनमा पछि परेर दोस्रो स्थानमा झरेको छ। यद्यपि यी दुवै टोलीसँग चितवन राइनोजले पनि प्लेअफको स्थान सुरक्षित गरेको छ। अब शीर्ष दुई स्थानमा रहेर पहिलो क्वालिफायर खेल्ने टिम तय गर्न सोमबारको खेल महत्त्वपूर्ण हुनेछ। पोखरा एभेन्जर्सलाई हराउँदै सुदूरपश्चिमले शीर्ष दुईमा पुग्ने सम्भावना बलियो बनाएको छ। कर्णालीले भने प्लेअफमा मात्र होइन, शीर्ष दुईमा पुग्ने सपना साकार पार्न सुदूरपश्चिमलाई ठूलो अन्तरले हराउनु पर्नेछ। यसले एनपीएलको अन्तिम चरणलाई थप रोमाञ्चक बनाएको छ, जहाँ अन्तिम खेलहरूले प्रतियोगिताको भविष्य निर्धारण गर्नेछन्। सोमबारको खेलले कर्णाली र काठमाडौँ मध्ये कसले प्लेअफमा स्थान बनाउँछ र शीर्ष दुई स्थानको समीकरणमा कसरी टुङ्गिन्छ भन्ने विषयमा स्पष्टता ल्याउनेछ। एनपीएलको यो स्थिति केवल खेलाडीहरूका लागि नभई समर्थकहरूका लागि पनि रोमाञ्चक मोडमा पुगेको छ।